यस वर्ष मनसुनजन्य विपदका घटनाबाट देशभर 18,01,000 मानिस कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081मा उक्त अनुमान गरिएको हो। वैज्ञानिक विधिबाट विश्लेषण गरी प्रभावित हुन सक्ने जनसंख्याको आकलन गरिएको छ, कार्ययोजनामा भनिएको छ। कार्ययोजना अनुसार वर्ष 2081मा मनसुनजन्य विपदबाट 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई विपदमा उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। यस वर्षको डढेलो र भूकम्पका कारण थप जोखिम बढेको जनाइएको छ। यस वर्ष मनसुनजन्य विपदबाट सबैभन्दा बढी प्रभाव कोशी प्रदेशमा पर्ने अनुमान गरिएको छ। कार्ययोजनामा कोशी प्रदेशमा वर्ष 2081मा 4,95,352 मानिस प्रभावित हुने, 22,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 5,000 घर परिवारलाई उद्धार तथा राहतको आवश्यकता पर्न सक्ने जनाइएको छ। मनसुनजन्य विपदले यस वर्ष मध्य प्रदेशमा 4,29,404 मानिस प्रभावित हुने, 20,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 4,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। बागमती प्रदेशमा यस वर्ष मनसुनजन्य विपदले 1,45,883 मानिस प्रभावित हुने, 7,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 1,500 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने हुन सक्ने कार्ययोजनामा उल्लेख छ। मनसुनजन्य विपदले यस वर्ष गण्डकी प्रदेशका 1,10,554 मानिसलाई प्रभावित पार्ने, 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 1,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशमा 3,36,558 जना मानिस प्रभावित हुने, 15,500 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 3,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अवस्था आउन सक्ने कार्ययोजनामा उल्लेख छ। कर्णाली प्रदेशमा मनसुनजन्य विपदबाट वर्ष 2081मा 50,464 मानिस प्रभावित हुने, 5,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 2,500 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान छ। यस्तै सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनजन्य विपदबाट 2,33,190 मानिस प्रभावित, 5,500 घर परिवार प्रत्यक्ष प्रभावित र 1,500 घर परिवारलाई उद्धार तथा राहतको व्यवस्था गर्नुपर्ने आकलन गरिएको छ। यस्तै यस वर्षको मनसुन सम्भवतः यसै साताबाट सुरु हुने र असोज दोस्रो सातामा गएर सकिने अनुमान गरिएको छ। कार्ययोजना अनुसार यस वर्ष देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 55% सम्म रहेको छ। सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिमी भूभाग, बागमती प्रदेशको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिमी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% रहेको छ, कार्ययोजनामा भनिएको छ। यस वर्ष अधिकतम तापक्रम हुने सम्भावना 35% देखि 65% रहेको छ। न्यूनतम तापक्रम हुने सम्भावना 35 देखि 65% रहेको कार्ययोजनामा उल्लेख छ।